ल अब चाहिँ यहाँ यो विभिन्न किसिमका मूर्ति सबै कुराहरू लिएर आउनुभएको छ र यहाँ स्वागतको लागि सबैजना नाचेर रमाइलो गर्नुभएको छ। यो एउटा छुट्टै माहौल हो। बाजा गाजा सहित यहाँ चाहिँ सबै आएको अवस्था छ र यो फोटोग्राफी हामीले लिँदैछौँ। र हेरौँ अब यहाँ कहाँ के छ भन्ने कुरा यहाँ देखिन्छ। ल एकदम एकदम अब उत्सुक छौँ हामी।
यहाँ अब
यो यहाँ ल्याएको के हो? ल्याएको के हो यो?
हजुर, यो नवग्रह मध्येको यो बृहस्पति ग्रह हो।
यो ल्याएको के हो?
आज हामीले भित्राएका छौँ यो अर्जुन चौपारी गाउँपालिकाबाट ल्याएको नवग्रह मन्दिरबाट।
यो चाहिँ कहाँ लाने हो?
अब हामीले यसलाई शिवालय मन्दिर माछकटेरी राजसहरमा यसलाई हामी व्यवस्थापन।
यो चाहिँ कहाँ राख्ने हो? हस् हुन्छ, हुन्छ, हस् हुन्छ, धन्यवाद। एकदम रमाइलो छ यो माहौल चाहिँ धेरै रमाइलो छ। ल एकदम रमाइलो छ। उहाँहरू चाहिँ अगाडि जानुभएको छ, बढ्नुभएको छ। यो एकदम रमाइलो पल हो। धेरैभन्दा धेरै भक्तजनहरू यसरी चाहिँ नि यो लिएर उहाँबाट लिएर आउनुभयो होइन। यो नवग्रहबाट गएर यो लिएर आएर अब उहाँहरूले शिवालयको मन्दिरमा यो राख्दै हुनुहुन्छ। र एकदम यो खुसीको कुरा हो।
अगाडि जाउँ न एकचोटि मन्दिरसम्म पुगेर।
मन्दिरसम्म। यहाँ हाम्रो गाउँको वडा अध्यक्ष पवन काजी अधिकारीसँग छु र आज उहाँको अघि अलि कुरो बुझिएन होइन, यो कहाँबाट कसरी किन ल्याउनु भएको यो खासै अलि पहिला कुरो बुझिएन।
ए हजुर हजुर हजुर, ल सम्पूर्णलाई मैले नमस्कार व्यक्त गर्न चाहेँ।
हजुर
यो महाकुम्भको अवसरमा आदि यो अर्जुन चौपारी गाउँपालिकामा जुन नवग्रह मन्दिरको एउटा अनुष्ठान यो गीता ज्ञान महायज्ञ चाहिँ यो सञ्चालन भइरहेको थियो।
हजुर हजुर हजुर
आज समापनको दिन नौवटा ग्रहहरूलाई व्यवस्थापन गर्ने क्रममा आदिखोला गाउँपालिका, अर्जुन चौपारी गाउँपालिका र भिरकोट पुतली बजार,
एकैछिन पर्ने है, एकैछिन। ल भन्नु त।
भिरकोट, आदिखोला, पुतली बजार र यो हाम्रो आदिखोला गाउँपालिका, अर्जुन चौपारी गाउँपालिकामा नौवटा वडाहरूमा हामीले एक एकवटा यो निशान राख्ने चाहिँ कार्यक्रम रहेको छ।
हजुर हजुर
यो पिण्ड छ, यो पिण्डलाई हामीले निशान भन्छौँ, जसलाई हामीले ग्रह भनेर बुझ्नुपर्छ।
हजुर हजुर
र त्यो ग्रह मध्ये आज हामीले आदिखोला गाउँपालिका वडा नम्बर 1 मा बृहस्पति ग्रह भित्राएका छौँ। यो ग्रह अब एक वर्ष मात्रै हाम्रो यो वडा अन्तर्गत रहनेछ भने अर्को वर्ष फेरि अर्को चाहिँ परिवर्तन हुँदै जसरी ग्रह र पिण्डहरू घुम्छन् त्यसरी नै नौवटै ग्रहहरू चाहिँ परिक्रमा भइरहने र 9 वर्षमा एउटा वडामा चाहिँ नौवटै ग्रहहरू पुग्नुपर्ने यो खालको कार्यक्रम रहेको छ।
आउनु आउनु।
तसर्थ भक्तजनहरू जसले जुन ग्रहको व्रत लिनुहुन्छ,
अब यो त अर्को वर्षमा हामीले वहीँ लानुपर्ने हुन्छ फेरि यो ग्रहलाई सुरु पहिला।
हजुर, अब जसले जुन ग्रहलाई पुज्ने चाहिँ व्रत लिनुभएको छ त्यो व्रत लिने अझ बृहस्पतिसँग सम्बन्धित अब तीर्थालु भक्तजनहरू जसले आस्था राख्नुहुन्छ र पूजा गर्न चाहनुहुन्छ त्यसको लागि मुख्य मन्दिर अर्जुन चौपारी 1 नम्बर वडामा जाने र त्यो नवग्रह मन्दिर पूजा गरे पश्चात पुनः आदिखोला 1 मा आउनुपर्ने त्यो खालको सिस्टम रहेको छ।
हजुर हजुर त्यही त।
प्रत्येक वर्ष यी ग्रहहरू चाहिँ घुमि नै रहन्छ।
अब यसरी त्यहाँबाट ग्रह दिँदाखेरि नवग्रहबाट यसरी ग्रह बाँड्दा त्यहाँ ग्रहहरू त रित्तो हुन्नन्।
होइन, त्यहाँ मुख्य चाहिँ त्यो विधिपूर्वक तरिकाले त्यहाँ राखिएका चाहिँ पिण्डहरू छन्, त्यसका सिम्बोलिक चाहिँ त्यहाँ त्यसको चाहिँ अर्थहरू छन्।
छन्।
मुख्य स्तम्भ नै ग्रहसँग सम्बन्धित त्यहाँ भएको हुँदा र विधिपूर्वक तरिकाले मुख्य मन्दिर हामीले एक ठाउँमा मान्छौँ भने त्यसलाई परिक्रमा गर्ने, त्यो मन्दिरलाई त्यहाँको मुख्य शक्तिलाई परिक्रमा गर्ने यी ग्रहहरूलाई चाहिँ हामीले चाहिँ घुमाइराख्ने।
हजुर हजुर हजुर
जस्तो सूर्यसँग अरू ग्रहहरू घुम्छन् भने हामीले सूर्यको रूपमा हामीले मुख्य मन्दिरलाई मान्न सक्छौँ भने अन्य चाहिँ ग्रहहरू त्यसको परिक्रमा गरिरहन्छ।
हो हस् हुन्छ, हजुरलाई यो चाहिँ जानकारीको लागि धेरै धेरै धन्यवाद छ है।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार। त्यो माथि।
अहिले तपाईँको चाहिँ नि यो अर्जुन चौपारीबाट आएको जुन यो बृहस्पति ग्रह छ, यसलाई भव्य रूपमा पञ्चमूल वडा नम्बर 1 आँधीखोलाले भित्राएको छौँ र म केही फुटेजहरू अगाडिबाट लिनेछु। र हामी यहाँ देख्न सक्छौँ यो बृहस्पति ग्रहलाई उहाँहरूले यसरी चाहिँ भित्राएको अवस्था हामीले यहाँ देख्न सक्छौँ। र यो अर्जुन चौपारी नवग्रहबाट आएको यो बृहस्पति ग्रहलाई उहाँहरूले यो शिवालयको मन्दिरमा लगेर राख्दै हुनुहुन्छ राजस्वाराको। र धेरैभन्दा धेरै भक्तजनहरू यहाँ आउनुभएको छ। एकदम राम्रो माहौल छ। अब हामी केही समयमा पुगिसक्छौँ र भक्तजनहरू चाहिँ एकदम उत्साहित भएर आज शिवरात्रिको दिन यसरी चाहिँ कसिएर लागि परेर अगाडि बढिराख्नु भएको छ। यता यता
अब बन्छ यो गाउँ हेर्दै जाम है झलमल नपरौँ है अलमल।
ल यसरी रमाइलो भएको छ। भव्यताका साथ सबैजना उत्साहित भएर हाम्रो भाउजूहरू पनि यसमा चाहिँ समावेश भएर हिँड्नुभएको देखियो, खुसी लाग्यो। अरे वहीँ गएर आउनुभएको? ए लगभग लगभग उहाँहरू चाहिँ नि यो मन्दिरको एरियासम्म आइपुगेको अवस्था छ। अहिले हामी यो राजस्वारा भन्ने ठाउँमा आइपुगेका छौँ। सर हेर्दा यहाँको वातावरण पनि राम्रो छ र यहाँ राजस्वारा तपाईँहरू देख्न सक्नुहुन्छ। यता विद्यालय, यता हस्पिटल छ र अब मन्दिर हामीले त्यहीँ देखिरहेका छौँ। हामी त्यहीँ जाँदैछौँ। ल हाम्रो गुरुहरू जाने।
हामी बिदा भयौँ अब।
अच्छा हुन्छ, ल एकदम खुसी लाग्यो।
त्यो आज माजु भन्ज्याङमा जान्छौँ, गाडी त्यहीँ आउँछ अनि उसले छोडिदिन्छ।
हजुर ल हस् हुन्छ, हस् ल धेरै धेरै खुसी लाग्यो है।
अहिले बिदा भयौँ।
र यसरी अब अहिले अब हामी अब केही अगाडि बढिरहेको अवस्था यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब केही क्षणमा हामीले यो मूर्तिलाई स्थापना गर्नेछौँ है।
ल हजुर, के सर्न पर्यो, उताबाट घुमेर आउनु पर्यो।
यसरी अहिले नवग्रह मन्दिर नवग्रहबाट बृहस्पति आउँदैछ, भित्रिँदैछ र हजुरहरूले सुन्न सक्नुहुन्छ, हेर्दै हुनुहुन्छ। अहिले हाम्रो यो शिवजीको मन्दिरमा बृहस्पति भित्रिँदैछ। आज हाम्रो भागमा बृहस्पति परेको छ र अहिले हामी बृहस्पति लिएर लगभग अगाडि भक्तजनहरू आइसक्नु भएको छ र उहाँको यो फुटेजलाई पनि लिउँ। अब लगभग लगभग उहाँबाट बोकेर उहाँहरूले ल्याइरहेको अवस्था छ। अब अगाडि बढ्दैछ। यो भित्र तपाईँलाई जिज्ञासा हुन सक्छ, बृहस्पति छन्, सबैजनालाई लिएर आउनुभएको छ। ल एकजनालाई यहाँ चाहिँ भाइलाई ऊ पनि लागिसकेको छ। यसरी घुमेर अगाडि बढिरहेको यो माहौल रमाइलो माहौल छ, सबैजना उत्साहित हुनुहुन्छ। उताबाट उहाँहरू घुमेर आउनुहुन्छ भने म चाहिँ यताबाट यो हेर्दैछु। तपाईँहरूले यो एकदमै दुर्लभ दृश्य नवग्रहबाट आएको बृहस्पतिलाई यहाँ देख्दै हुनुहुन्छ र अगाडि यता घुमेर एक राउन्ड लगाएर आउनुभएको छ। अब ल अब भक्तहरू पनि थुप्रै यहाँ चाहिँ आउनुभएको छ आज। र अब लगभग लगभग यो कार्यक्रम अगाडि बढेर अब केही बेरमा नै हामीले यो गर्छौँ। सबैले सेयर गर्नुहोला। भगवानको भक्ति आज शिव रात्रिको दिन र परमार्थ सङ्ग्रहालयमा पनि रुद्री पूजा भएको थियो र हाम्रो म्याडमहरूले पनि यहाँ भजन कीर्तन गाउँदै अगाडि बढ्नु भएको छ। र हामी बिहानबाट बोलिरहेको छ, घाँटी पनि सुकेको अवस्था छ, तर भगवानको लागि आज हामी समर्पित भएर निरन्तर रूपमा हामीले काम गरिरहेको अवस्था छ। यसरी हामी अगाडि बढिरहेका छौँ। र यो अहिले राजस्वाराको यो शिव मन्दिरमा ठुलो चाहिँ एउटा यो कार्यक्रम भइरहेको अवस्था छ र अझै उहाँहरू घुम्दै फिर्दै हुनुहुन्छ। अब म केही बेर अझ अगाडि जान्छु र यहाँ हेर्दैछु मैले, उहाँहरूले यहीँ स्थापना गर्नुहुन्छ होला यिनै ठाउँमा। यो हाम्रो मन्दिर रहेको छ र भक्तहरू धेरै उत्साहित भएर अगाडि बढिराख्नु भएको छ। धेरै रमाइलो छ।
यो पनि एकदमै रमाइलो पल र रमाइलो क्षण हो। भक्तहरू धेरै उत्साहित हुनुहुन्छ, धेरै राम्रो काम उहाँहरूले गर्नुभएको छ। एकदम भक्तहरू निरन्तर लागेर ल अब उहाँहरू यो अगाडि आउने क्रम जारी भइरहेको छ। मैले सबै सकभर सबै फुटेजहरू यसमा देखाउँदैछु। र यसलाई बिसाउने होइन अब। र अब यो अगाडि बढिरहेको अवस्था छ। र यसरी पूर्ण रूपमा उहाँहरूले अर्जुन चौपारी नवग्रहबाट यो लिएर यहाँ राख्नु भएको छ। अब ल्याइसक्नु भएको छ। मैले यताबाट पनि देखाउने प्रयास। र यसरी अब चाहिँ यो आइरहेको अवस्था छ। अब यसलाई हामीले दर्शन कति बेला गर्ने? पूजा आराधना हुँदैछ। यो भित्र हाम्रो बृहस्पति ग्रह भएको जानकारी मैले पाएको छु। साना साना भाइ बहिनीहरूले बाजा बजाइराख्नु भएको छ। हाम्रो आँधीखोला गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेल र पञ्चमूल 1 का वडा अध्यक्ष पवन काजी र साथमा अरू भक्तजन थमनारायण ढकाल भएर यहाँ चाहिँ पूजा आराधना र चाहिँ गर्दै हुनुहुन्छ। र मैले पनि एकपटक यहाँ दर्शन गरेँ र एकदम राम्रो सौहार्दपूर्ण वातावरण यहाँ भइरहेको छ। र उहाँलाई अहिले अचानक भगवान शिवको देवीको शक्ति लागिसकेको छ। अगाडि गइरहेको अवसर छ। उहाँलाई दैविक शक्ति आइरहेको अवस्था हामीले यहाँ देख्न सक्छौँ। भने यता भक्तहरू उहाँलाई छोडिसकेको छ।
देवी थानलाई सम्झेर।
सोध्नु।
देवीसित देवी थानको पूजा गर्ने भने
ल सोध्नु पुनः।
देवीलाई सोध्नु।
बाल घुमाऊ, बालेर घुमाऊ भने के?
लाइटर छ छैन भनेको।
ल त्यहाँ मिलाउनु त पाउनु बाबु उहाँलाई अलिक।
शरण माग्नु त। हामी अन्जानमा छौँ, हे भगवान रक्षा गर्नुहोस् भन्नु न।
ए देवी थानकी देवी देवीलाई आराधना के गर्ने सोध्नुहोस्। परमेश्वर भनिदिनु पर्यो।
हामीले केही जाने छैनौँ, केमा गल्ती भयो भनेर सोध्नु त।
देवीले हेर्नु पर्यो, भनिदिनु पर्यो। हामीले के गल्ती गर्यौँ, गल्ती माफ पाउनु पर्यो।
भनिदिनुहोस् केमा गल्ती भयो भन्नु न।
हो त्यहाँ गाडिदिनु त।
अगरबत्ती
दिनु न अगरबत्ती उहाँलाई।
महिला दिनु न अगरबत्ती राख्न।
हो देवीलाई। र उहाँलाई यसरी देवीको पुरा शक्तिले उहाँलाई चाहिँ यो उ गर्नुभएको छ र एकदमै यो दैविक शक्तिहरू तपाईँहरूले अहिले पनि देख्न सक्नुहुन्छ। यसरी भक्तिभावमा धेरै दैविक शक्तिहरू यहाँ देखेको हामीले देखा पर्न पाइएको छ। र अब यहाँ चाहिँ हामीले अगाडि पनि हेर्दैछौँ के के चाहिँ कस्तो हुँदैछ। मैले उहाँहरूसँग सोधेँ, यो 9 वर्षमा एकपटक मात्रै खोल्न पाइन्छ अरे, अहिले हामीले यसलाई हेर्न पाइँदैन होइन? 9 वर्षमा एकचोटि हेर्न पाइन्छ होइन? त्यो छ। र अहिले हजुरहरूले यो भित्र के छ भन्दा म पनि जिज्ञासा भएको थिएँ, अहिले यो हेर्न मिल्दो रहेछ। 9 वर्षमा हामीले एकपटक हेरौँला होइन दर्शक साथीहरू? हस् ल। यता भक्तहरूको केही नाचहरू पनि मैले लिइराखेको छु। शिवरात्रिको दिन हाम्रो भक्तजनहरूले प्रसाद तयार गर्नुभएको छ र एकदम खुसी लागेको छ उहाँहरूको मिहिनेतको लागि र सबैजनाले आएर खानुहोला। अब यो नवग्रह जुन अर्जुन चौपारी गाउँपालिकाबाट आएको नवग्रह थियो बृहस्पति, उहाँहरूले यहाँसम्म आँधीखोला 1 पञ्चमूलमा ल्याएर यहाँ चाहिँ राखिसक्नु भएको छ। र अब चाहिँ हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँहरूले चाहिँ नि अब आएको नवग्रह सँगसँगै सबैजना रमाउँदै हुनुहुन्छ र अहिले नवग्रहलाई भित्र लगेको अवस्था पनि देखियो। उहाँलाई पनि जाम अब है, र उहाँलाई पनि दैविक शक्ति देखिएको छ र पूर्ण रूपमा उहाँहरूले यसलाई स्थापना गर्नुभएको छ। अब हामी लाग्छौँ। सबैले सब्सक्राइब सेयर गर्नुहोला। यो जतिले पनि सेयर सब्सक्राइब गर्नुहुन्छ उहाँहरूलाई पुण्य लाभ प्राप्त हुनेछ। फेरि आज हामी यो कार्यक्रमलाई समेट्दै अब हामी घरतर्फ लागेका छौँ र उहाँहरूको यो कार्यप्रति हामी धेरै खुसी छौँ र यसरी नै भक्ति भजनमा सबैजना लाग्नुहोला र धर्मको यथार्थता के हो, त्यो भित्रको रहस्य के छ सबैले बुझ्नुहोला र मनुष्य जुनी जन्मेको सार्थकता पुर्याउनु होला। धन्यवाद।